भर्खरैको 14 वर्षीय युवतीहरू फरार थियो, बेपत्ता थियो भने भर्खरै सीसीटीभी फुटेजमा हेर्नुहोस् कैद भइसकेको छ उहाँहरूको तस्बिर। हेर्नुहोस्, उहाँहरू दुईजना गफ गर्दै गफ गर्दै हिँडिरहेको दृश्यमा यहाँ देख्नुहुनेछ। प्रत्यक्ष हेर्नुहोस्, दुईजना हिँडिरहेको छ भने फेरि अर्को छुट्टिएर एकजना आइरहेको दृश्य पनि सीसीटीभी फुटेजले कैद गरिरहेको छ। हेर्नुहोस्, अर्को फुटेज पनि तपाईँलाई देखाउनेछौँ। यो फुटेजमा दुईजना गफ गर्दै गफ गर्दै आए जस्तो छ, हेर्नुहोस्। र एकजनाले बोरामा कुम्लो कुटुरो डढालोमा बोकिरहेको छ भने एकजना कपाल समातेर हिँडिरहेको छ। आखिर यो बोराभित्र के छ त? त्यस्तो रहस्यमय कुरा के बोकेको छ त? यो बुझ्न बाँकी नै छ। हेर्नुहोस्, यी दुईजना युवतीहरू यति बेला बेपत्ता भएको छ भने घरमा बुवा आमाको रुवाबासी छ। एकै दिन एकैचोटि यी युवतीहरू कहाँ गए त? यहाँ डरलाग्दो रहस्यमय कुरा खुलेको छ। आफ्ना आफन्तले के भन्छन् त? भिडियो अन्तिमसम्म हेर्नु।
दर्शकवृन्द, सानो 14-14 वर्षको नाबालिका दुईजना एक्कासी हराइसकेपछि अहिले उहाँको परिवारमा निकै तनाव छाएको छ र यहाँ मसँग जोडिनु भएको छ। नमस्कार छ हजुर,
नमस्ते,
के नाम पर्यो हजुरको?
मेरो नाम लालध्वज भुलन हो।
लालध्वज भुलन।
भुलन, हजुर।
के अरे तपाईँले बच्चा हरायो भन्नुभयो दुईजना, होइन?
हजुर।
दुईजना बच्चा चाहिँ घरदेखि कुन समयमा हराएको?
तपाईँको 22 गते बिहान समथिङ त्यस्तो 10:30 बजे र 11 बजेको हाराहारी होला सर।
घरदेखि के भनेर निस्कियो?
घरदेखि नानीले त केही पनि बोलेन न। अब बिहान खानासाना खाइएछ क्या अरे, अब खाना खाएर मैले त अब जन्मदिन हो घुम्न गएको होला नानी, त्यो साथीहरू भेट्न गएको होला भन्ने ठानेको।
ए, जन्मदिनकै दिन हराएको?
हजुर।
ओहो, अनि उसको साथी पनि आएको थियो त्यतिखेर?
हजुर, उसको साथी पनि ठ्याक्कै बोलाउन आएको रहेछ। उसको साथीले बोलाउन आउँदाखेरि चाहिँ अब म थिएन घरमा। अब बोलाउन आउने बेलामा चाहिँ गएको रहेछ साथीसँग मिलेर। अनि यताबाट चाहिँ दुईजना साथी मिलेर गएको रहेछ, उता बोलाउन आएको एकजना गर्दाखेरि तिनजना भएछ।
ठिक छ।
ऊ बोलाउन आउने चाहिँ अब घरमै थिए। अब दुईजना यहाँबाट गएको दुईजना नानी चाहिँ घर न त घरै फर्क्यो न त आउने बाटोमै देखायो, केही कतै देखाएन, फेला नि परेको छैन। हामीले कति खोजिसक्यौँ होइन सर। अनि जता खोजे नि अब केही अतो पतो नै भएन। अनि उता
के भन्नु?
बोलेको छैन मेरो।
त्यो भक्तपुर जिल्लातिर नि गएर हामीले कति कोसिस गरे तपाईँको यो फुटेजहरू लगेर। अनि त्यो बोलाउन आएको नानीलाई पनि लिएर गएको, अब त्यो सानो नानीलाई अब थुन्न मिल्दैन भन्ने कुरा गर्नुभयो। सोधपुछ गर्दाखेरि केही पनि त्यसले चाहिँ बोलेन। अब मलाई त थाहै छैन भन्ने मात्रै बोलेर बस्यो त्यो नानीले चाहिँ। अनि त्यही हुँदाखेरि अब त्यसलाई पनि अब बाल विवाह केस लाग्छ कि लाग्दैन त्यो पनि अब सोधपुछ गर्नुपर्ने हो। अब त्यत्रो सिसी क्यामेरा
कस्तो बाल विवाह केस भन्नाले सुन्नु न, बाल विवाह केस भन्नाले कस्तो बिहे नै गरेर गयो हो त? ले
नै, अब हाम्रो नानीलाई भन्दा पनि मेन हामीले पक्रिने भनेको नै तपाईँको त्यो बोलाउन आउने नानीलाई पनि समेट्नु पर्यो नि त सर। अब त्यसलाई पनि त केही न केही त गर्नु पर्यो।
त्यो जुन त्यो सीसीटीभी फुटेजमा हिँडिरहेछ नि सँगै,
हजुर।
उही नानी?
हजुर, त्यो जुन सिङ्गल हिँडिरहेछ त्यो चाहिँ लिन आएको फुटेज हो होइन सर? अनि त्यो तिनजना गएको चाहिँ बोलाएर लिएर सँगै लिएर गएको फुटेज हो। अनि त्यो बोरा सोरा बोकाएर अनि फेरि उसले उसको घरमा राखेर बोरा सोरा बोकाएर पठाएको रहेछ उताबाट।
फुटेज।
अनि त्यो नानीलाई सोद्धाखेरि चाहिँ अब मलाई थाहै छैन, अब थाहा छैन मलाई, केही पनि थाहा छैन, कता गयो, घरतिर घरमै भनेर गएको हो भनेर भन्यो। अब सिसी क्यामेराको फुटेजमा चाहिँ तपाईँको घरतिर आउने चाहिँ देखाएनन्। झन् उता पिखेलतिर चाहिँ गएको देखाएको छ त्यो क्यामेराको उसले चाहिँ होइन।
के अरे पानीमा के अरे कति के नाम भन्नुभयो तपाईँको छोरीको?
सृष्टि भुलन र अनि सङ्गीता श्रेष्ठ।
दुईजना।
हजुर।
कति कति उमेरको?
14-14 वर्षको। ठ्याक्कै एउटाले चाहिँ 14 ठ्याक्कै लागे मात्रै हो, जन्मदिनकै दिन त्यो निस्केर हिँडेको। अनि एउटा चाहिँ त्यो 1 9 मङ्सिर 9 गते जन्म त्यसको चाहिँ भनेपछि त्यो 1-2 महिनाको मात्रै फरक होला।
के अरे कति कतिमा पढ्दै थियो उनीहरू?
एउटा 8मा पढ्दै थियो, एउटा 5 क्लासमा पढ्दै थियो नानी।
अह,
एउटा चाहिँ पढाइ त्यही बिग्रेको थियो।
अनि कसरी त हो? अनि बच्चा हराइसकेपछि कति दिन भयो आज?
आज त तपाईँको ठ्याक्कै 11 दिन भयो होला सर।
11 दिन भयो है।
हजुर।
अनि केही थाहा छैन?
अत्तो पत्तो केही भएको छैन सर। मैले त अहिलेसम्म खोइ खोज्ने कार्यक्रमहरू चाहिँ जारी नै भइरहेको छ, तर भए पनि यहाँ छ त्यहाँ छ केही अत्तो पत्तो केही छैन सर।
के अरे उसको फोन थियो कि थिएन नानीको?
फोन छैन, दुवैसँग छैन फोन त।
पहिला घरमा तपाईँले फोन किनिदिनु भएको थियो कि थिएन?
घरमा अब सानो नानी सानै छ, अब अहिले पढाइ पनि बिग्रिरहेछ, अहिले फोन किन दिनु भनेर मैले फोन दिएको थिएन सर। अनि यसो कहिले कहिले चाहिँ मेरै फोन चलाउने गर्थ्यो नानीले। अनि यसो मैले नि यसो शङ्का गरेर त्यो कल डिटेल सबै निकालेर मैले नि चेक गरिसकेँ। अब उता गएर जिल्लामा गएर अब त्यसमा पनि कोही केही त्रुटिहरू नभेटेको कारणले चाहिँ अनि हजुरहरूलाई नै यसो भिडियो एउटा बनाऊँ कि भनेर गुहारेको।
अब के अरे कहीँ घुम्नु गएको भए त एक दुई दिनमा आउनु पर्ने हो होइन? अब यत्रो 10-11 दिन भइसक्यो है, त्यो पनि अब बच्चा हो नानी होइन, भर्खर 12-13 वर्ष मात्रै पुग्दै रहेछ।
हजुर हजुर हजुर।
अनि यो त बहुत बडा समस्याको कुरा गर्नुभयो तपाईँले होइन। कुन ठाउँ ठ्याक्कै एक्ज्याक्टली ठेगाना चाहिँ तपाईँहरूको?
म मेरो घर चाहिँ सिन्धुली हो होइन सर।
तपाईँहरू बसेको बच्चा हराएको ठाउँ चाहिँ
अहिले बसेको चाहिँ म यो भक्तपुर छालिङमा बसेको छ, 5मा बसेको छ, छालिङ 5 वडा नम्बर कालीटार
भक्तपुरको कालीटार 5 नम्बर वडा कार्यालय।
5। हजुर हजुर हजुर।
ज्ञानज्योति स्कुल।
अनि नानीहरू पढेको चाहिँ ज्ञानज्योति स्कुलमा पढ्छ सर।
ए, अनि त्यहाँ स्कुलमा अरू साथीहरू पनि उसँग भागेको छ कि छैन के बुझ्नुभयो?
छैन सर, सबै सोधपुछ भइसकेको छ सबै ठाउँमा। जस यहाँतिर जति सक्दो चाहिँ सबै प्रायः जस्तो नपुगेको घर पनि छैन होला सर यहाँतिर चाहिँ एरियामै।
के अरे तपाईँको नि जुन त्यो नेवार भन्नुभयो नि श्रेष्ठ अर्को बहिनी,
हजुर हजुर हजुर।
के नाम पो भन्नुभयो?
सङ्गीता श्रेष्ठ।
अनि सङ्गीता चाहिँ उहाँको परिवारले खोजेको छैन सङ्गीतालाई चाहिँ?
उहाँको त बाबा नै अब सरकारी जागिर खानुहुन्छ होइन,
मामा सरकारी।
अब मामा पनि सरकारी जागिर नै खानु भएको छ। अनि तपाईँको सक्दो प्रयास गर्नु भएको छ उहाँहरूले पनि, अहिलेसम्म केही अतोपतो नभएको कारणले नै हजुरलाई यसो गुहारेको हो।
ओहो, बहुत समस्याको कुरा गर्नुभयो यार। सम्पूर्ण दर्शक महानुभावहरूमा हामीले यो भिडियोको स्क्रिनमा जुन हराइएको बहिनी हुनुहुन्छ उहाँको फोटो राखिदिएका छौँ। यदि तपाईँले देखेको खण्डमा चाँडोभन्दा चाँडो खबर गरिदिनु होला। सानो सानो नानीहरू यसरी हराइराख्दाखेरि परिवारमा जसलाई पनि चिन्ता हुन्छ र कहाँ गयो, कस्तो अवस्थामा गयो वा कसैले ललाइ फकाइ गरेर कहीँ लग्यो र कहीँ केही पो गर्यो कि भन्ने पनि शङ्काहरू आउँछ यो विषयमा है। अब दुई दुईजना नानीहरू रहेछ, उमेर पनि पुगेको छैन, भर्खर सानो कलिलो उमेरको नानीहरू, भर्खर 13 वर्ष पुरा भएर 14मा मात्रै टेक्दै गरेको नानीहरू रहेछ। अनि ज्ञान त अब त्यति मजाले छिपेको हुँदैन है। अनि तपाईँले अब छोरीहरूलाई यसो कराउने, घरमा यसो गालीसाली गर्नुभएको थियो कि क्या हो?
छैन नि सर, त्यस्तो गाली गाली गर्ने, यताउता कराउने, केही कुटपिट गर्ने त्यस्तो टर्चर त मैले जिन्दगीमा कहिले पनि गरेको छैन नि त सर नानी बाबाहरूलाई।
कति उमेर के अरे कतिजना तपाईँको छोराछोरी चाहिँ छन्?
अब उनीहरूले जे भन्यो। मेरो दुईटा नानी छ, एउटा बाबु छ।
ए, अहिले हराउने चाहिँ जेठी हो,
कान्छी चाहिँ हो सर।
कान्छी चाहिँ हो?
हजुर हजुर।
अह, भनेपछि त जेठी चाहिँ घरमै छ।
हजुर, ठुलो चाहिँ घरमै छ, अनि बाबु पनि घरमै छ।
दिदीबहिनी त सँगै सुत्थ्यो होला वा राति अरू साथीसँग पो कुरा गर्थ्यो कि?
अब दिदी चाहिँ भन्नै पर्दा तपाईँको गाउँमै बसिराखेको थियो, त्यो पनि अहिले आएर 4-5 दिन मात्रै भएको छ। अनि जस दिदी चाहिँ नानी निस्केर 2 दिन कि कति दिनमा चाहिँ ठुलो नानी आइपुग्यो हो यहाँ चाहिँ।
ए, भनेपछि दिदीलाई केही पनि थाहा छैन।
अनि जस नानी एक्लै बाबु एक्लै छुट्टा छुट्टा नै सुत्ने, हजुर सुताइ चाहिँ त्यो छुट्टा छुट्टा नै हुन्थ्यो उनीहरू घरमा हुँदा पनि।
अनि त्यसमा त्यो फोन डिटेल निकाल्दा पनि तपाईँको केही पनि भेटेनन्। अब के गर्ने होला, कसो गर्ने होला अब यहाँ।
सुन्नु न, त्यो सिसिटिभी फुटेजमा देखिएको छ नि, एकजना सुरुमा लिनु आएको छ नि एकजना बहिनी,
हजुर भन्नुहोस् भाइ। हजुर हजुर,
त्यो बहिनी चाहिँ कहाँ छ अहिले?
त्यो बहिनी त्यसो घरमै छ ऊ माथि।
अनि त्यो बहिनीलाई सोद्धा के भन्छ?
त्यो नानीलाई सोद्धाखेरि त तपाईँको अब मलाई थाहा छैन, अब त्यसको टी सर्ट एउटा छोडेर राखेको थियो, एउटा टी सर्ट लिन आएको, लिनलाई मैले बोलाउन गएको भनेर भने। लास्टमा गएर तपाईँको मैले त होला नि त जस्तो लागिरहेको थियो। अब जुन सिसी क्यामेराको फुटेज हामीले चेक गरेको पनि थिएन त्यतिखेर। अनि तपाईँको पछि पुलिस रिपोर्ट भइसकेर 3 दिन पछाडि मनले मान्दै नमानेपछि त्यो सिसी क्यामेरा फुटेज चेक गर्दाखेरि चाहिँ अब लिन आएको बगैँचा साथ भेट्यो, अनि लिएर गएको पनि भेट्यो तपाईँको। अनि उहाँ पुगेपछि एउटा टी सर्ट लिनलाई बोलाएको हो, अब त्यसकै टी सर्ट थियो, कालो टी सर्ट लिनलाई बोलाएको भन्दाखेरि त मलाई त्यो होला नि जस्तो लाग्यो। अनि लास्टमा गएर चाहिँ उसले बोलाएर लिएर गएर चाहिँ तपाईँको बोरामा कपडा नै हालेर बोरै बोकाएर पठाएको रहेछ होइन सर।
त्यो बहिनीलाई त थाहा होला नि त कहाँ हिँडेको, के गर्नु हिँडेको, अनि सोधी खोजी गर्नु भएन?
मैले सक्दो कोसिस गरेँ, मैले मात्रै नभएर तपाईँको तल जिल्लामा पनि लिएर गएर त्यहाँ पनि पुलिस प्रशासनले अब सोधपुछ कार्यक्रमहरू गरे, तर तपाईँको केही पनि बोलेनन्। अनि बोल्दै नबोलेपछि चाहिँ अब 2 दिन जति चाहिँ त्यसलाई त्यहीँ 2-4 दिन राखौँ भनेर हामीले चाहिँ भनेको। अब पुलिसले अब यस्तो सानो बालकले यो उमेरै पुगेको छैन भनेर अब राख्न मानेन त्यहाँ होइन। अब 2 दिनसम्म चाहिँ दिउँसो दिउँसो राख्ने, राति राति घरै पठाउने काम गर्नुभएको रहेछ पुलिसहरूले पनि। अब अनि त्यस्तो गरेपछि त अब त्यस्तोसम्म ढाँट्ने मान्छेलाई अब त्यति गरेर त त्यो होला जस्तो त मलाई लाग्दैनन्।
अनि अहिलेसम्म त्यो बहिनीले केही कुरा खुलाएको छैन?
अब त्यसले सत्य हजुर केही कुरा त्यो
हुन्थ्यो होइन?
हजुर सर।
अब ऊ त नाबालक नै छ, अब नाबालिकाकै उमेरमा यसरी हराउँदा त अब अरू कसैले पो लडाइँ फकाइ गरेर पो कहीँ लग्यो कि जस्तो शङ्का लाग्छ।
हजुर हजुर।
त्यहाँ स्कुलमा अरू उसको साथीहरूले सोद्धा के भन्छ?
स्कुलमा त सबैसँग सोधिसके तपाईँको, यो तपाईँको हामी नपुगेको त सायद यो भक्तपुर झौखेल एरियादेखि लिएर तपाईँको यो छालिङ एरिया, झौखेल एरिया, तपाईँको माथि कुन के भन्छ उतातिर नामै आउँदैन, त्यो एरिया त तपाईँको घरै छैन होला सायद नपुगेको त।
भनेपछि तपाईँले धेरै खोजिसक्नुभयो।
तपाईँको एक हप्तासम्म चाहिँ नन स्टपै तपाईँको न त खाना न त पानी न त के भोक प्यास केही नभनिकन अब राति 10 बजेसम्म नै खोज्ने कार्यक्रमहरू चाहिँ जारी नै भयो। तर पनि अहिलेसम्म केही अत्तोपत्तो भएन।
घरदेखि चाहिँ के लगेको छ?
घरदेखि तपाईँको जस्तो जुन चप्पल लाएको छ घरबाट निस्किने बेलामा त्यो घरमै लाउने चप्पलहरू लाएको छ, अनि घरमै लाउने यसो कपडाहरू मात्रै लाएको रहेछ।
पैसाहरू के कति लग्यो?
पैसा केही लगाएको छैन सर, पैसा सैसा केही लगाएको छैन। त्यतिकै त्यो घरमा जस्तो लगाएको कपडा त्यो त्यसमै निस्केर गएको रहेछ। चप्पलमा जुत्ता सुत्ता पनि लगाएको छैन सर त्यो नानीले, नानी दुवैले चप्पलमै लगाएको रहेछ। जे होस् त्यो जुत्ता सुत्ता पनि लाउने ट्यामै रहेनछ उनीहरूसँग। किन त्यसरी गयो, कसरी गयो, अब बोलाउन आएको रहेछ। बोलाउन आएपछि अब त्यहाँसम्म त हो नि भनेर त्यस्तै निस्किएको हो कि सायद। अब मलाई चाहिँ त्यहाँ त्यस्तै लागेको छ, शङ्का चाहिँ त्यसमा छ सर। अनि जुन नानीको
कसैले तपाईँको
त्यसरी घरै छोडेर निस्किने उनीहरूको मनमै भएको भए त सर अब तपाईँको घरबाट नै रेडी भएर निस्केर जानुपर्ने हो नानीहरू पनि होइन।
मेरो विचारमा तपाईँको छोरीलाई अब कसैले चाहिँ राम्रो काम दिन्छु भनेर केही होटल सोटलमा काम गराउनु पो लग्यो कि बा, होइन? कलिलो उमेरको नानी हो,
खोइ के भयो तर मान्छेले त्यस्तो त्यो हिसाबले लिएर गएको हो कि अब किडन्यापै भएको हो कि खोइ के भनौँ, खोइ के शङ्का केमा शङ्का गरौँ गरौँ भइरहेको छ, म अचम्म भइरहेको छ म आफै।
फकायो होला नि। ठिक छ सर, हामी यो भिडियो लगाइदिन्छौँ होइन। कहीँबाट तपाईँको छोरीलाई यो ठाउँमा छ भनेर देखेर फोन गरिदिनु भयो भने हामी त्यहाँ लिन गएर उहाँ तपाईँको छोरीलाई लिएर तपाईँको घरसम्म आइदिन्छौँ है।
हजुर सर, हस् त सर, हस्।
र सम्पूर्ण दर्शक महानुभावहरूमा म यो विनम्र अनुरोध गर्न चाहन्छु, उहाँको भर्खर 13 वर्ष कम्प्लिट भएर 14मा मात्रै टेक्दै गरेकी छोरी दुईजना छ, एकजना नेवार श्रेष्ठ भने एकजना चाहिँ तामाङ बुलन, होइन त?
हजुर सर।
हजुर, एकजनाको नाम के भयो? तपाईँको छोरीको नाम के, अर्को साथीको नाम के पो भन्नुभयो अरे?
सङ्गीता श्रेष्ठ।
सङ्गीता श्रेष्ठ। तपाईँको छोरीको नाम?
सृष्टि ब्लोन।
सृष्टि ब्लोन तामाङ र सङ्गीता श्रेष्ठ। यदि उनीहरूले नाम ढाँटे पनि फोटो छर्लङ्ग चिनिन्छ, मजाले हेरेर हजुरहरूले हामीलाई सम्पर्क गरिदिनु होला। बिचरा परिवार यति तनावमा छ, उहाँहरू हिँड्दा डुल्दा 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 थाकिसके, कहाँ चाहिँ गएर खोजुन् होइन? प्रहरी प्रशासनदेखि लिएर चोक गाउँ बजार गल्ली सबै खोजिसक्नुभयो, कहीँ भेटेको छैन। तसर्थ यो भिडियोलाई सक्दो सेयर गरेर उहाँको छोरीलाई चाहिँ जसरी पनि भेट गराइदिनु होला भन्न चाहन्छु। तपाईँको एक सेयरले गर्दा उहाँको हराएको छोरी भेटिन सकिन्छ। हुन्छ, हामी तपाईँको कुरा जस्ताको तस्तै राख्छौँ है।
अलिकति तपाईँको छोरी पहिला पनि यसरी हिँड्थ्यो कतै कि हिँड्दैन थियो पहिला?
हजुर,
पहिला यसरी हिँडेको छैन सर, यो पहिलोचोटि हो यस्तो भएको चाहिँ सर।
कहीँ गएको छैन है?
छैन सर। यो दुईटा नानी अब स्कुल जाने बेलामा खाना खाने बेलामा मात्रै छुटिने हो उनीहरू।
अब पहिला चाहिँ
दुईटा नानी भनेको तपाईँको स्कुल जानेदेखि लिएर घर बस्दा पनि सँगसँगै हिँड्ने गरिन्थ्यो गर्न चाहिँ। अब यो दुइटै एकैचोटि एकै दिनमा दुवैजना अब एउटै साथीले बोलाएर लिएर गएर यस्तो गायब भएपछि चाहिँ अलिकति डरलाग्दो खबर पनि भयो सर। अनि यसो
होइन होइन, यहाँ सुन्नु सर, सुन्नु न, पहिला पहिला कतै हराउँथ्यो भने त्यो बानी हुन्थ्यो, हराउँथ्यो।
हजुर भन्नुहोस् त।
तर तपाईँको छोरी एक्लै हराएको हो भने अलिकति डेन्जरै हुन्थ्यो। र तपाईँको साथीसँग, तपाईँको छोरीको साथीसँग हिँडेको छ भने खासै डर मान्नु पर्दैन, कुनै ठाउँ गएर बसेको होला,
हजुर
होला, भेटिन्छ होला।
भेटिन्छ होला होइन। चिन्ता नगर्नु तपाईँ चाहिँ मनमा चिन्ता नगर्नु, हामी जसरी पनि खोज्ने प्रयास गर्छौँ सर है त।
हजुर हजुर हस् त सर, हस्।
हुन्छ, हस् ल।